सर्गस्य प्रतिसर्गस्य। गरुड भगवान र नारायण भगवानका बीचमा संवादका रूपमा जो कथा सुनाइरहनु भएको छ, त्यही कथा नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषिगणहरूलाई सुनाउँदै हुनुहुन्छ। त्यही कथा हामीले पनि विशेष सुन्दै आइरहेका छौँ श्री गरुड महापुराणको। सर्गस्य प्रतिसर्गस्य वंशो मन्वन्तराणि च वंशानुचरितस्यैव एतत् ब्रूहि जनार्दन। हे भगवान, हे जनार्दन, हे विश्व कल्याण गर्नेवाला, हे नाथ, हे बताइदिबक्स्योस्। आज भगवानले सोध्न लाग्नुभयो, यो संसार सर्गस्य प्रतिसर्गस्य, यो संसार सर्ग प्रतिसर्ग वंश मन्वन्तर साराको वर्णन गरिदिबक्स्योस्, हे नाथ, यो सुन्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। आज भगवान पूर्ण ब्रह्म परमात्माले बताउन लाग्नुभयो, रुद्र प्रवक्ष्यामि सर्गादीन् पापनाशनान् सर्गस्थिति प्रलयान्तां विष्णु क्रीडां पुरातनीं। हे भगवान, हे साम्ब सदा शिवजी, हे रुद्र भगवान, सारा पापलाई नाश गर्नेवाला, पापनाशनान् सबै पापलाई तत्क्षणैव नाश गर्नेवाला त्यस्तो परम पुनीत कथा म हजुरहरूलाई सुनाउँछु। एकचित्त भएर सावधान भएर सुनिबक्स्योस्। यो सर्ग स्थिति प्रलय जसले यो संसार बनाउनुहुन्छ, यो बनाएको संसारमा पूर्ण ब्रह्म रहनुहुन्छ र अन्तिममा पालन गरेर त्यो सारा चराचर जीवात्मालाई आफूमा नै विलीन गराउनुहुन्छ, आफैले ग्रहण गर्नुहुन्छ। त्यस्तो अनौठो कथा छ, म हजुरहरूलाई सुनाउँछु। नर नारायणो देवो वासुदेव निरञ्जय जन परमात्मा परम ब्रह्म जगत जनिलयाधिकृत। भगवान कस्तो हुनुहुन्छ? नारायण हुनुहुन्छ, तर भगवान नर र नारायणको रूपले भगवान देदीप्यमान भएर विराजमान हुनुहुन्छ। देवता हुनुहुन्छ, देव हुनुहुन्छ। भगवानलाई वासुदेव भन्छन्। भगवान निरञ्जन हुनुहुन्छ, भगवान परमात्मा हुनुहुन्छ। जो परब्रह्म परमात्मा हुनुहुन्छ उहाँले नै के गर्नुहुन्छ? सारा संसार सृष्टि गर्नुहुन्छ, जसलाई ब्रह्म भनेर सबैले चिन्छन्। त्यही ब्रह्म तत्त्वले अन्तिममा आफूमा नै सारा संसारलाई के गर्नुहुन्छ? विलीन गराउनुहुन्छ। तदेतत् सर्वमेवैतत् व्यक्ताव्यक्त स्वरूपवत् तथा पुरुषरूपेण कालरूपेण च स्थितम्। जो भगवान कस्तो हुनुहुन्छ? व्यक्त र अव्यक्तका रूपमा रहनुहुन्छ संसारमा। व्यक्त र अव्यक्त भनेको भगवान केही पदार्थमा भगवान हुनुहुन्छ, जो हामीले देखेका छौँ त्यो सारा सत्य पदार्थमा भगवान विराजमान हुनुहुन्छ। जो असत्य छ, जो हामीले देखेका छैनौँ, त्यो असत्य पदार्थमा भगवान हुनुहुन्न। सत्यमा भगवान हुनुहुन्छ, असत्यमा भगवान हुनुहुन्न। भगवान व्यक्त र अव्यक्तका रूपमा भगवान संसारमा रहनु भएको छ। यो संसारमा भगवान देदीप्यमान भएर विराजमान भएर भगवान बस्नु भएको छ। व्यक्तं विष्णुस्तथा व्यक्तं पुरुषः काल एव च। व्यक्त भनेको को हुनुहुन्छ त भन्दा व्यक्त भनेको भगवान नारायण हुनुहुन्छ। जहाँ वेदले पनि व्यक्त गर्छ, सारा पुराण इतिहास सबैले भगवानलाई वर्णन गरेका छन्। र अव्यक्तं पुरुष काल, अव्यक्त भनेको को हुनुहुन्छ त भन्दा पुरुष, परम पुरुष हुनुहुन्छ, जो अव्यक्त भएर संसारमा रहनुहुन्छ। क्रीडतो बालकस्यैव, जसरी एउटा सानो बालक छ, त्यो सानो बालक क्रीडा गर्नका लागि भनेर गयो, खेल्नका लागि भनेर गयो, खोलाको किनारमा गयो। अब त्यो किनारमा बसेर खेल्न थालेको छ।
घर बनाउँछ उसले, अनेक प्रकारका उसलाई मनमा जे जे लाग्छ उसले बनाउँदै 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 जान्छ। अनि समय भयो अब म घर जानुपर्छ भन्ने जब उसलाई लाग्छ अनि उसले बनाएको त्यो सबै के गर्छ, सबै भाताभुतुङ बनाउँछ अनि ऊ आफ्नो घरतिर लाग्छ। भगवान पनि कस्तो हुनुहुन्छ? भगवान पनि त्यस्तै हुनुहुन्छ। संसार बनाउनुहुन्छ, सबै रचना गर्नुहुन्छ, सारा जीवात्मा बनाउनुहुन्छ, सबै चराचर विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुन्छ। भगवानलाई पनि लाग्छ भ्रमण गर्ने मन लाग्छ भगवानलाई, विहार गर्ने मन लाग्छ भगवानलाई। र अन्तिममा के गर्नुहुन्छ, त्यो सानो बच्चाले खेले झैँ चेष्टास्तस्य निशामय, त्यो बालक, त्यो अबोध बालकले जसरी सबै नष्ट गरेर त्यो घर हिँड्छ, त्यसै गरी भगवानले पनि के गर्नुहुन्छ, सबै बनाउनुहुन्छ, तर बनाएका सारा चिजलाई के गर्नुहुन्छ, आफैले नाश गर्नुहुन्छ, सारा चिजलाई आफैले नष्ट गर्नुहुन्छ। यस्तो भगवान हुनुहुन्छ। भन्न खोजिएको संसार भगवानले के गर्नुहुन्छ, बनाउनुहुन्छ। सृष्टि पनि भगवानले गर्नुहुन्छ, जसलाई सृष्टि गर्नुभएको छ त्यसलाई पालन पनि भगवानले नै गर्नुहुन्छ। हेर्नुहोस्, भगवानले पालन नगर्ने हो भने, जल वर्षा नहुने हो भने, अन्न उब्जाउ नहुने हो भने, हावा नचल्ने हो भने, बिहान भएपछि सूर्य भगवान नउदाउने हो भने यो संसार रहन सक्नेवाला छैन। भगवानले के गर्नुभएको छ, त्यो परम मायाद्वारा सारा संसारलाई चलाउनु भएको छ, आफ्नो नियन्त्रणमा राख्नु भएको छ। भगवानले भन्नुहुन्छ, मदभयाद् भाति वातोऽयं सूर्यस्तपति मदभयाद् बरसतीन्द्रो दहत्यग्नि मृत्युसरति मदभयात्। संसारमा जे जे देखेका छौँ सबै भगवानको इच्छाले चलेको छ। भगवानको इच्छा बिना त हावा पनि लाग्नेवाला छैन, पात पनि हल्लनेवाला छैन। जति पनि जे जे भएको छ सबै भगवानको इच्छाले भएको छ, भगवानको कृपाले भएको छ। भगवानको इच्छा र भगवानको कृपा बिना त संसारमा केही पनि हुनेवाला छैन। भगवान कस्तो हुनुहुन्छ? अनादि निधनो धाता त्वनन्त पुरुषोत्तम। भगवान कस्तो हुनुहुन्छ? अनादि हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? धाता हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डलाई रचना गर्नेवाला, सारा विश्व ब्रह्माण्डलाई बनाउनेवाला भगवान हुनुहुन्छ, अनन्त हुनुहुन्छ। पुरुषोत्तम भगवान कस्तो हुनुहुन्छ? पुरुषेषु उत्तम। भगवान सारा पुरुषहरूमा भगवान अत्यन्त उत्तम हुनुहुन्छ। तस्मात् भवति चाव्यक्तम्, त्यही अव्यक्तबाट भगवान के गर्नुहुन्छ? चाव्यक्तं तस्मादात्मा विजायते। तिनैबाट भगवानले के गर्नुहुन्छ? त्यो अव्यक्तबाट नै व्यक्तको रूपमा भगवान आत्मा तत्त्व बनेर संसारमा घुम्न थाल्नुहुन्छ। आत्मा तत्त्व बनेर सारा जीवात्मा भित्र प्रविष्ट हुनुहुन्छ। श्री गरूण महापुराणको तस्माद् बुद्धिर्मनस्तस्मात् ततखं पवनस्तत तस्मात् तेज ततस्त्वाप ततो भूमिस्ततो सृजत। तिनैबाट भगवानले के गर्नुहुन्छ? बुद्धि पहिला सृष्टि गर्नुहुन्छ। उनै आत्मा तत्त्व, उनै परब्रह्मले के गर्नुहुन्छ? उनैबाट मन सृष्टि हुन्छ। अब बिस्तारै भगवानले आकाशलाई सृष्टि गर्नुहुन्छ। आकाश तत्त्व भनेको खाली, हामीले देखेका छौँ आकाश भनेको के हो त भन्दा जो खाली छ त्यो नै आकाश हो। भगवानले आकाश सृष्टि गर्नुहुन्छ। वायु पवन, पवन भनेको वायुलाई भगवानले सृष्टि गरिबक्सन्छ। तेज, तेजलाई सृष्टि गर्नुहुन्छ। र अब त्यही ब्रह्मले फेरि जललाई सृष्टि गर्नुहुन्छ, पानीलाई पनि सृष्टि गर्नुहुन्छ। फेरि भगवानले भूमि भनेको पृथ्वीलाई सृष्टि गर्नुहुन्छ। अण्डो हिरण्मयो रुद्र तस्यान्त स्वयमेव हि शरीरग्रहणं पूर्वं सृष्ट्यर्थं कुरुते प्रभु। हे भगवान, हे भोले बाबा, सृष्टिका लागि शरीर ग्रहण गर्नुहुन्छ भगवानले। भगवान यहाँ वर्णन गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला भगवानले सुनको अण्डकोशमा भगवान स्वयं आफूलाई त्यहाँ राख्ने काम गर्नुहुन्छ भगवानले। ब्रह्मा चतुर्मुखो भूत्वा, भगवान स्वयं ब्रह्मा भनेर सृष्टि हुनुहुन्छ, चार मुखवाला हुनुहुन्छ। रजोगुणको मात्रामा अधिक भएको शरीर ग्रहण गरेर यस संसारलाई सृष्टि गर्न लाग्नुहुन्छ। रजो मात्राधिकम सदा, रजगुणद्वारा यो सारा संसारलाई के गर्नुहुन्छ? सृष्टि गर्न लाग्नुहुन्छ। अण्डस्यान्तर जगत सर्वम, त्यो अण्डभित्र नै देवता सहित सारा मानिसहरू, असुरहरू, यानि कि आफूलाई स्रष्टा बनाएर भगवानले के गर्नुहुन्छ? पालन गर्ने काम गर्नुहुन्छ हरि भगवानले। ब्रह्मा भूत्वा सृजत विष्णुर जगत पाति हरि स्वयं रुद्ररूपी च कल्पान्ते जगत संहरते प्रभु। र अन्तिममा सारालाई पालन गर्ने काम भगवान नारायणले गर्नुहुन्छ। स्वयं भगवान नै ब्रह्मा हुनुहुन्छ, स्वयं त्यो ब्रह्म नै ब्रह्मा बन्नुभएको छ, त्यो ब्रह्म नै विष्णु बन्नुहुन्छ, त्यो ब्रह्म नै शिव बन्नुहुन्छ, रुद्र बन्नुहुन्छ। र कल्पान्ते जगत संहरते प्रभु, र संसारमा अन्तिममा भगवान साम्ब सदा शिव भूत भावन भोलेनाथले सबैलाई आफूमा नै ग्रहण गर्नुहुन्छ। देवादि सर्गाद वक्षेहं संक्षेपात् शृणु शङ्कर। हे भोले बाबा, आज भगवान नारायणले बताउँदै हुनुहुन्छ साम्ब सदा शिव भूत भावन भोलेनाथलाई, हे भोले बाबा, हे शङ्कर, देवता आदिको सर्ग कसरी सृष्टि भएको छ म यो बताउँछु, हजुर सावधान भएर सुन्नुहोस्। संक्षेपात् शृणु शङ्कर। तर अब यसलाई विस्तृतमा भन्न सकिँदैन, संक्षिप्तमा बताउँछु। श्रद्धाका साथमा, प्रेमका साथमा सुनिबक्सियोस् भनेर बताउन लाग्नुहुन्छ। तन्मात्राणां द्वितीयस्तु भूतसर्गो हि स्मृतः वैकारिकस्तृतीयस्तु सर्गस्येन्द्रियक स्मृतः। जो तन्मात्राद्वारा बनेको दोस्रो सर्ग छ, जसलाई भूत सर्ग भनेर बुझ्नुपर्छ। तेस्रो सर्ग भनेको चाहिँ वैकारिक सर्ग छ, जो इन्द्रियद्वारा बनेको छ। इत्येष प्राकृत सर्ग, त्यसपछि प्राकृत सर्ग छ, बुद्धिपूर्वक यो उत्पन्न भएको छ। हे राजन, चौथो भनेको मुख्य सर्गलाई स्थावर सर्ग भनेर बुझ्नुपर्छ। र तेस्रो स्रोत भएको जो तिर्यक सर्ग छ, जहाँनिर सारा संसारमा भएका जीवात्माहरू उत्पन्न भएका छन्, सृष्टि भएका छन्। यसरी अनेक सर्गद्वारा भगवानले अनेक अनेक स्थावर जङ्गम आदि सारालाई सृष्टि गर्नुभएको छ। ततो देवासुर पितृन् मानुषांस चतुष्टय, देवता असुर पितृ भूत सारालाई भगवानले सृष्टि गर्दै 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 जानुभयो। भगवानले नै राक्षसलाई पनि सृष्टि गर्नुभएको छ, भगवानले नै अधर्मलाई पनि सृष्टि गर्नुभएको छ, धर्मलाई पनि भगवानले सृष्टि गर्नुभयो, पापलाई पनि भगवानले सृष्टि गर्नुभयो। हे राजन, यसरी भगवानले अनेक प्रकारको सृष्टि गर्दै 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 जान लाग्नुभयो। रजो मात्रान्तरं गृह मनुष्यास्त्ववस्थत, रजगुणको केही आश्रय लिएर भगवानले मनुष्यलाई, मानिस जातिलाई पनि उत्पन्न गर्ने काम गर्नुभयो। दिनलाई उत्पन्न गर्नुहुन्छ, रात्रिलाई उत्पन्न गर्नुहुन्छ, सन्ध्यालाई उत्पन्न गर्नुहुन्छ। अनेक प्रकारका सारा विश्व ब्रह्माण्डलाई भगवानले सृष्टि गर्दै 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 जानुभयो। हे राजन, भोक लाग्ने बनाइदिनु भयो, मानवलाई भोक लाग्ने बनाइदिनुहुन्छ। क्षुधामान सृजत ब्रह्मा, हे राजन, भोक लाग्ने, तिर्खा लाग्ने, प्यास लाग्ने, कहिलेकाहीँ सुखी हुने, कहिलेकाहीँ दुखी हुने, यो सारा भगवानले सृष्टि गर्नुभयो।
जाता कोपेन भूताद्या गन्धर्वाञ्च गिरि तत। भगवानले मान्छे रिसाउने पनि बनाउनु भयो। भगवानले केशबाट सर्प आदि उत्पन्न गर्नुभयो। क्रोधबाट भगवानले गन्धर्वहरूको सृष्टि गर्नुभयो। हे राजन, अनेक प्रकारका सृष्टि भगवानले गर्दै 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 जानुभयो। मुखबाट अझ सृष्टि गर्नुभयो। पेटबाट, पेटको पार्श्व भागबाट भगवानले पशुहरू सृष्टि गर्नुभयो। गोडा पदभ्याम, गोडाबाट भगवानले घोडा, हात्तीहरू, गधा, ऊँट आदि सारा सृष्टि गर्नुभयो। औषधिहरू सृष्टि गर्नुभयो, फलफुलहरू सृष्टि गर्नुभयो। गाई, बाख्रा, भेडा, अश्व, खच्चर, गधा आदि सारा पशुपक्षीहरू सृष्टि भए। यति मात्र होइन, हिंसक जनावरहरू पनि सृष्टि भए। एउटाले देखेर अर्कालाई देख्ने बित्तिकै खाउँ खाउँ लाग्ने त्यस्तो बनाइदिन लाग्नुभयो। अनेक प्रकारका यसरी सृष्टि हुँदै हुँदै गए। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार वर्णहरू सृष्टि भए। ब्रह्मलोक आदि सारा लोकहरू सृष्टि गर्दै गर्दै जानुभयो। ब्रह्मचर्य आश्रम सृष्टि गर्नुभयो। सबैभन्दा पहिलो आश्रम भनेको ब्रह्मचर्य, दोस्रो भनेको गृहस्थ, तेस्रो भनेको वानप्रस्थ, चारौँ भनेको सन्यास। यसरी आश्रमहरू पनि भगवानले सृष्टि गर्दै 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 जानुभयो। आश्रमहरू सृष्टि गर्नुभयो। सारा सृष्टि गर्दा पनि ब्रह्माजीलाई चित्त बुझेन, अब के गरौँ कसो गरौँ भनेर विचार गर्न लाग्नुभएको। तर ब्रह्माजीले विचार गर्दा गर्दा आज सारा ऋषि महर्षिहरूलाई मनद्वारा सृष्टि गर्नुभयो। तैपनि ब्रह्माजीलाई चित्त बुझेको छैन, अब मैले के सृष्टि गरौँ, यो संसारलाई के गरौँ भनेर आज ब्रह्माजी ध्यानावस्थामा विराजमान भएर बस्न लाग्नुभयो। श्री गरूण महापुराण।